This is roasting one more time. यी त सब भन्ने कुरा न हुनको आज तेस्रो एपिसोड। प्रवीण विश्वासजीले हामीलाई एउटा चाहिँ जिज्ञासा पठाउनु भएको रहेछ र उहाँको जिज्ञासा पनि जेन्युन थियो। उहाँले एउटा सब्जेक्ट दिएर पठाउनु भयो कि विजय गच्छदारज्यू जो लोकतान्त्रिक फोरमका चाहिँ नेता हुनुहुन्छ, उहाँ फेरि एकचोटि उप प्रधानमन्त्री बन्नुभयो अरे। अनि उहाँले चाहिँ मन्त्री बन्ने ठेकै लिएर त तपाईँ के रट बसिरहनु भएको छ विशालजी भन्ने टाइपको उहाँको क्वेसनहरू चाहिँ मैले केही पनि हेरेको छुइनँ, किनभने यो मेरो लागि ब्रेकिङ न्युजै होइन, यो त कमन न्युज हो। ढिला आयो भन्ने कुरा मात्रै हो कि।
कुरा मा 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 मा।
विजय गच्छदारजी चाहिँ यस्तो एउटा राजनीतिज्ञ हो जसको हरेक सरकारमा एउटा पोजिसन फिक्स छ, त्योभन्दा बाँकीको भ्याकेन्सी मात्रै भर्ने हो कि। प्रवीणजी तपाईँले बुझ्नु पर्यो नि, बाँकी अरूको चाहिँ अनि त्यसपछि वाद विवाद अथवा यो के भन्छ डिलिङ सुरु हुने हो क्या, नछोड्ने भयो त्यो पोजिसन कसैको लागि भन्ने टाइपको कुरा हो क्या। त्यस कारणले गर्दाखेरि चाहिँ यो एकदम कमन न्युज हो। र तपाईँहरूलाई अब इन्ट्रेस्टिङ फ्याक्ट्सहरू म बताउँछु विजय गच्छदारको बारेमा चाहिँ। र मेरो विचारमा यो कार्यक्रम यदि गिनिज बुक अफ वर्ल्ड रेकर्डको मान्छेले हेर्नुभयो भने उहाँ तुरुन्त कुदेर आएर विजय गच्छदारजीलाई वर्ल्ड रेकर्डमा हालिदिन पनि सक्नुहुन्छ। यो नेभर नो, यति धेरै समय कोही मिनिस्टर भएर बस्या छ कि छैन अब वर्ल्डमा है। 12 पटक मन्त्री बन्नुभयो। अब हालसालै उहाँले उप तथा सङ्घीय तथा स्थानीय विकासमा जानुभएको छ, उप प्रधानमन्त्री पनि बन्नुभयो, सङ्घीय तथा स्थानीय विकास मन्त्री पनि बन्नुभएको छ होइन। उहाँको त्यो पोजिसन चाहिँ जहिले जहिले तहिले मोहर लाएको ठ्याक्राकै ठप्पा लागेकै जस्तो भएको छ, ड्याङ ड्याङ ड्याङ। प्रत्येकचोटि पार्टी छोड्ने, अर्को पार्टी खोल्ने, ढ्याके मन्त्री बन्ने, पार्टी छोड्ने, अर्को पार्टी खोल्ने, ठ्याक्क मन्त्री बन्ने।
उहाँको नाम विजय त्यसै भएको हो।
उहाँले जानेको भनेको फुट्ने र फुटाउने, त्यही भएर उहाँले पाएको मन्त्रालय पनि सङ्घीय तथा स्थानीय विकास। भत्काएर बनाउनवाला जति कसलाई आउँछ होला र त्यति पार्टी भत्काएर बनाइसक्नु भएको छ उहाँले। एकदमै मलाई जलन भयो यार तपाईँ देखेर यार, यसरी 12 12 चोटि मन्त्री हुनु भएन नि, यसो अरूलाई पनि पालो दिनु पर्यो।
प्रशस्त चिज दिएको छ, प्रशस्त चिज दिएको छ, प्रशस्त चिज दिएको छ।
2048मा चाहिँ उहाँ मन्त्री बन्नु भएको छ। संचार मन्त्री बन्दा गिरिजाप्रसाद कोइराला PM हुनुहुन्थ्यो। शेरबहादुर देउवाको पालामा 52 सालमा पनि बन्नुभयो उहाँ निर्माण तथा यातायात मन्त्री। त्यसपछि निर्माण र यातायातको क्षेत्रमा उहाँले के गर्नुभयो उहाँलाई नै थाहा होला, उहाँको दुई तिनवटा गाडी बढ्यो होला।
स्वीकार्य, स्वीकार्य, स्वीकार्य।
सूर्यबहादुर थापाको सरकारमा पनि उहाँ मन्त्री बन्नुभयो, निर्माण तथा यातायात नै फेरि एकचोटि। त्यही भएर चाहिँ नेपालमा पब्लिक बसहरूको हालत यस्तो छ, विकास निर्माणको हालत यस्तो छ। विजय गच्छदारजी निर्माण तथा यातायात मन्त्री, त्यो पनि कहिलेबाट भन्दा 52 सालबाट। ओके, फेरि 55मा पनि निर्माण तथा यातायात। कृष्णप्रसाद भट्टराईजीको सरकारमा पनि उहाँ जलस्रोत मन्त्री हुनुभयो। टेरिका म्याडमजी किन यति ढिलो आयो भने त यो पो रहेछ रिजन। 2058 सालमा उहाँ जलस्रोत मन्त्री नै हुनुभयो, कहाँबाट आउँथ्यो त मेलम्ची त्यसपछि होइन। 2065 साल भदौ 15 गते त्यसमा भौतिक योजना तथा निर्माण मन्त्री। त्यसपछि उहाँले के गर्नुभयो के गर्नु भएन त्यसको सम्पूर्ण लेखाजोखा गरियो। उप प्रधानमन्त्रीको पोस्ट दिएर उहाँलाई सम्मान गरियो माधव नेपालको सरकारमा। अनि त्यसपछि भौतिक योजना मन्त्री, उहाँले के के योजना बनाउनु भयो र कति विकास गराउनु भयो उहाँलाई पनि थाहा होला। नेकपा माओवादी त्यो बेला 2069 सालमा उप प्रधानमन्त्री अनि गृहमन्त्री। अनि उहाँ गृहमन्त्री भएको बेला गुन्डाहरू धेरै खुसी हुन्छन् भन्ने हल्ला कहीँ सुने हो, त्यसको कारण चाहिँ मलाई पनि थाहा छैन, मैले सुनेको चिया पसलमा छुस्स अलिकति सुने क्या। त्यसपछि केपी शर्मा ओलीको सरकार बन्यो, त्यसलाई चाहिँ त्यतिखेर तुक्के सरकार भनिन्थ्यो, किनभने उखान र टुक्काहरू बढी फाल्ने शर्मा ओलीजीले टुक्के सरकार भनिन्थ्यो। भौतिक पूर्वाधार मन्त्री रे, खोइ त पूर्वाधारको विकास गरे अहिलेसम्म होइन। त्यसपछि अब फेरि प्रचण्डको सरकार बन्यो र अहिले पनि उप प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, सङ्घीय तथा स्थानीय विकास मन्त्री पनि उहाँ नै हुनुहुन्छ। अब चाहिँ के के विकास गर्नुहुन्छ त्यो हेर्न बाँकी नै छ।
चुनावमा हराएर के गर्ने भने उहाँ मन्त्रीको पदबाट कहिले हार्ने भए पो होइन।
मन्त्री बन्न मन लाग्छ भने तपाईँको लागि सबसे खतरनाक इन्सपिरेसन चाहिँ विजय कुमार गच्छदार हुनुहुन्छ। न उहाँले तराईको लागि के गर्नुभयो न पहाडको लागि के गर्नुभयो, एउटै चिज गर्नुभएको छ।
कि त आफूलाई फुट्न आउँछ कि त पार्टीलाई फुटाउन आउँछ।
विजयजी माइन्ड नगर्नु होला, if you have mind don't mind है। हामीले चाहिँ जे छ डाटामा त्यही लेखेको हो नि त होइन। कोही पनि मान्छे यसरी 12 वर्षसम्म लगातार मिनिस्टर बन्नु र केही नउखाड्नु भनेको त एउटा अचम्मको आश्चर्यचकित हुने चिज होइन त। अनि केही नउखाडेर फेरि पनि उप प्रधानमन्त्री बन्नु भनेको त अर्को आठौँ आश्चर्य होइन भने। त्यस कारणले गर्दाखेरि सुध्रिनुहोस्, सबभन्दा पहिला पार्टी फुटाउन छोड्नुहोस्। तपाईँ वास्तविक मधेसी हो भने मधेसीको लागि काम गरेर देखाउनुहोस्। तपाईँ मिनिस्टर बनेर के उखाड्नुभयो त्यसको लेखाजोखा भनेको पछि जनताले गर्ला, नत्र नेक्स्ट जेनेरेसनले गर्ला। ओके,
मन्त्री बन्या होइन भने भन्नुहोस्, त्यो मन्त्री बन्दा केही नउखाड्या होइन भने पनि भन्नुहोस्, या उखाड्या हो भने उखाड्या छु मैले भनेर देखाइदिनुहोस्।
तपाईँहरूलाई हाम्रो यो रोस्टिङ मन परिरहेको छ भनेदेखि सुझाव सल्लाह प्रतिक्रिया पठाउनुहोस्। तपाईँहरूले पठाएका टपिकमा हामी सुझाव सल्लाह लिँदै तपाईँका स्क्रिप्टिङलाई तपाईँको नाम मेन्सन गर्दै डेलिभर गर्नेछौँ। अनि त्यसपछि जहिले पनि म भन्छु let's start roasting, let's start roasting, यो एभ्रिडे मैले भन्ने गर्दछु। If you like the show like गर्नुहोस्, फलो गर्नुहोस् अनि यहाँ पनि फलो गर्नुहोस्। ओके, लाइक भनेको चाहिँ फेसबुकमा लाइक गर्नुहोस् अनि ट्विटर र इन्स्टामा चाहिँ हामीलाई फलो गर्नुहोस्। ओके, अनि त्यसपछि सुझाव सल्लाह पठाउन नबिर्सनु होला। युट्युबमा हाम्रो च्यानल सब्सक्राइब गर्नु नबिर्सनु होला। आफू मात्रै नगर्नुहोस्, आफू मात्रै नगर्नुहोस्। ओके, आफू मात्रै नगर्नुहोस्, अरू साथीहरूलाई पनि गराउनु, जबरजस्ती हात समातेर गराइदिए हुन्छ। Okay, anyways, thank you so much for watching. See you next time. Bye.